त्यो काम गर्नका लागि त्यतिकै श्रम मात्रै गरेर ढुङ्गा र माटोले मात्रै चिजहरू बन्दैन।
चाहिँ हर्क साम्पाङ अभियानमा धेरै ठाउँमा उहाँले सहयोग गरिराख्नु भएको छ, नछुटेको ठाउँ प्राय कमी नै होला। र एसडिबी रोज गार्डनको मेन फाउन्टेन छ, वाटर फाउन्टेनमा उहाँले स्पोन्सर गर्नुभएको थियो। उहाँकै फ्यामिलीबाट एकजना मनि लोहोरुङ राई हुनुहुन्छ। मनि लोहोरुङ राई र शकुन्तला लोहोरुङ राई धरान 15 हाल युकेबाट सुम्निमा पारवाङ प्रतिमाको लागि रु 1,11,000 उहाँले सहयोग गर्नुभएको छ।
10 बजी गाडी लिएर आऊ यहाँ भाइ, ग्रिन टीमा 10 बजी गाडी लिएर आऊ, 10 बजी गाडी लिएर आऊ। हौ यार,
त्यसरी मौनता क्षेत्रमा टाइल लाउने भनेर पनि 20,000 उहाँले पठाउनु भएको थियो सँगसँगै, त्यो चाहिँ उता हस्तान्तरण गरिसकेको छौँ। र यसरी उहाँले यो चाहिँ फेरि एउटा यो चाहिँ सानो रकम है भनेर भन्नुभएको छ होइन, यो चाहिँ पहिलो किस्ता अरे होइन। त्यो अब काम सुरु हुँदै गएपछि फेरि अझै आउनेछ। यो चाहिँ पहिलो किस्ता स्वरूप पठाइदिएको छु र मेरो हर्क साम्पाङज्यूलाई नमस्कार भनिदिनु भन्नुभएको छ उहाँले।
यो यहाँबाट ए के जति भाइ दिपेश,
र यो चाहिँ आज दत्त दाई हुनुहुन्न, त्यो भएको हुनाले सुम्निमा पारवाङ प्रतिष्ठानको यो निर्माण समितिको सदस्य नै हुनुहुन्छ हाम्रो सत्य घले भाइ।
10 बजी गाडी लिएर आऊ यहाँ ग्रिन टीमा, 10 बजी ग्रिन टीमा ल।
म अहिले यो चाहिँ यो सत्य घले भाइलाई म यो चाहिँ सत्य घले भाइलाई नै होइन, म यो
उहाँले दत्त दाईलाई दिनु, दत्त दाईले डिपोजिट गर्नु तुरन्तै।
सक्नुभयो ल मेरो पालो ल।
धन्यवाद।
सेवारो नमस्कार। हिजो पनि हामीले यही कार्यक्रम चाहिँ गर्ने चाहिँ गरेका थियौँ, तर मेयर साहब हुनुहुन्न थियो। उहाँको अनुपस्थितिमा आर्थिक कारोबार नगरौँ भन्ने पनि मलाई लाग्छ होइन, पारदर्शिताको हिसाबले पनि। अनि बुवा आउनु भएको थियो गोपाल राई, उहाँ चाहिँ हाम्रो वडा नम्बर 2 का चाहिँ अध्यक्ष हुनुहुन्छ रमेश राई दाईको चाहिँ दाई हुनुहुँदो रहेछ होइन। अनि हिजो उहाँले चाहिँ उहाँको नाति 5 वर्षको नाति गौरव गुरुङको जन्मदिन परेको थियो। त्यो जन्मदिनमा चाहिँ बाजे गोपाल राईको सम्मान गर्दै बोजू स्वर्गीय कुमारी राईको स्मृतिमा बाबा गङ्गा बहादुर गुरुङ र आमा प्रमिला राई सौजन्यकर्ता हुनुहुन्छ र उहाँहरूले चाहिँ हामीले त्यो प्रवेश गेटको छेउछाउमा त्यसको सौन्दर्य थप्नको लागि गमलाहरू निर्माण गरिरहेछौँ। त्यसको लागि त्यसलाई पनि धेरैले मन पराउनु भएको छ, त्यो चाहिँ फिक्स हुन्छ होइन। तर उहाँहरूले चाहिँ अब 31,500 डोनेट गर्नुभएको छ। त्यो चाहिँ म आफै भएकोले गर्दाखेरि हामीले नै त्यो आर्थिक कारोबार हेरिरहेको, अब भोलि पछि हामी सबै सार्वजनिक गरिहाल्छौँ। त्यो चाहिँ म लिने र उहाँकै गौरव गुरुङकै जन्मदिनको उपलक्ष्यमा त्यो गमलासहित माथि के अरे हाम्रो मौनता क्षेत्रमा काम गरिराख्नु भएको दिदीबहिनीहरूको मेहनतलाई सम्मान गरेर चाहिँ नानीकै जन्मदिनको अवसर पारेर त्यहाँ पनि 10,000 दिनुभएको छ। हिजो यहाँ चाहिँ कोही सम्बन्धित व्यक्ति नआउनु भएकोले गर्दाखेरि मैले आफै रिसिभ गरेको थिएँ।
ए सुक्रामजी, यहाँ त्यो के भन्छ अरे ग्रिन टीमा भरे सबैजना ग्रिन टीमा भेला गर्नु है।
हाम्रो म्याक्स दाईले चाहिँ यसो पुलको काम गर्नुभएको थियो होइन।
अनि जाने बेला मलाई फोन गर्नु।
अनि अहिले चाहिँ मौनता क्षेत्रमा चाहिँ रामप्रसाद राई जी नै उहाँ चाहिँ अहिले डिजाइनरको रूपमा र सबै लिडिङ उहाँले गरिराख्नु भएको छ र यो सहयोग पनि यो सहयोग चाहिँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु ल।
अनि पानीहरू लाँदाखेरि यतापट्टिको उसमा प्यान बिल सहितको पानीहरू ल्याउनु, त्यो खानेपानी है। त्यहाँ त्यो प्यान बिल लिनुपर्छ त्यहाँबाट ल है। यहाँ भेला गर्नु है तपाईँले, ल तपाईँले भेला गर्नुपर्छ।
अनि ल हजुरहरूको अब गौरव गुरुङ सानो 5 वर्षको
अनि मलाई कतिजना भयो भनेर रिपोर्ट गरेर जाने ल। सहयोग
बच्चा हुनुहुँदो रहेछ, उहाँलाई जन्मदिनको फेरि पनि शुभकामना। हिजो हामीले विस गरिसकेका छौँ। अब हाम्रो टिमबाट सबैजनाले अब उहाँले मेयर साहबले पनि भनिहाल्नुहुन्छ। अब बाँकी केही छ भने छ, छैन भने
उहाँले धन्यवाद दिनुभएको छ।
के अरे ठिक छ, के अरे ठिक छ, ठिक छ, मैले भनिहाल्नुभयो। हाम्रो चाहिँ नि मनि लोहोरुङ राई, हाम्रो मनि लोहोरुङ राई सरले र उहाँको फ्यामिली होला, अघि वाचन भइसक्यो अघि होइन, एमाउन्ट र डोनरको नाम वाचन भइसक्यो। धन्यवाद दिन चाहन्छु, तपाईँहरूले सहयोग गरेको प्राप्त भयो। र अब यो सहयोग रकमहरू हामी इतिहास निर्माणमा, सभ्यता निर्माणमा, सम्पदा निर्माणमा खर्च गर्नेछौँ। हामीले लानु केही पनि छैन, दिएर जाने कोसिसमा हामी हर दिन, हर पल, हर समय लागिरहेका छौँ। र त्यो प्रेरणा चाहिँ नि हामीलाई चाहिँ नि यहाँहरूबाट पनि मिलेको छ है। तपाईँहरूले सहयोग गर्नुहुन्छ, त्यसले गर्दाखेरि यहाँ हामीले चाहिँ त्यो सहयोगलाई सदुपयोग गरेर विकास निर्माणका कामहरू तीव्र गतिमा गरिरहेका छौँ।
र मान्छे आश्चर्यचकित पनि हुन्छन्, अब यत्रो मन्दीमा, आर्थिक मन्दीमा चाहिँ नि होइन हर्क साम्पाङले चलाएको अभियानहरूमा चाहिँ सहयोग आएको आएकै गर्छ, अचम्म लाग्छ, के हो यो पनि भन्नुहुन्छ है। त्यो चाहिँ अब के छ भने हाम्रो देशमा पो आर्थिक मन्दी छ त होइन। हुन त संसारका धेरै देश जस्तो देशहरूमा आर्थिक मन्दी छ, तर कहीँ कतै तपाईँको चाहिँ अलिक राम्रो अर्थतन्त्र भएको ठाउँमा काम गर्ने मान्छेहरूको त राम्रै पनि कमाइ होला होइन। हामी जहिले पनि हामी जहाँ छौँ होइन अनि त्यहीँको मात्रै हो भन्ने किसिमले चाहिँ जहिले हामी इमेजिन गर्छौँ, अनि that is totally wrong. त्यस्तो चाहिँ नि तपाईँको सोच विचार हुँदैन। र ठाउँ ठाउँमा यहाँहरूले कमाइ गरिराख्नु भएको छ, यहाँहरूको कमाइ राम्रो होस्। हुन त त्यसो हुँदाखेरि इजी मनी होइन, यो हार्ड अर्न, एकदम हार्ड अर्न मनी हो, त्यसलाई यहाँहरूले दान गर्नुभएको छ। र यसले चाहिँ नि अब हामीले सुम्निमा र पारोहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माणमा सदुपयोग गर्नेछौँ। त्यो इतिहास लेखनमा तपाईँहरूको पनि नाम लेखिएको छ। हाम्रो मणिजीले थुप्रोचोटि सहयोग गर्नुभएको जस्तो मलाई लागेको छ। उहाँ नै हुनुहुन्छ होला, हामीलाई विभिन्न सामग्रीहरू पनि पहिला दिनुभएको थियो।
त्यो वाटर फाउन्टेन।
र ती वाटर फाउन्टेनदेखि लिएर हरेक कुराहरूमा यहाँहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ। र हामी काम गर्न चाहन्छौँ, त्यो काम गर्नका लागि त्यतिकै श्रम मात्रै गरेर ढुङ्गा र माटोले मात्रै चिजहरू बन्दैन होइन। हामीसँग सिमेन्ट चाहिन्छ, स्टिल चाहिन्छ होइन, विभिन्न खालका चाहिने सामग्रीहरू चाहिन्छन्। ती सामग्रीहरू जो गर्नका लागि अब त्यो हाम्रो उत्पादन नभएको कारणले गर्दाखेरि अरूको उत्पादन खरिद गरेर यतिखेर निर्माण गर्नुपर्ने बाध्यताहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि ती कुराहरू जो गर्छौँ हामी। र यो चिज छ। र एउटा कुरा अन्त्यमा के गर्न चाहन्छु भने अब हामीले थुप्रै कामहरू गरिरहेका छौँ, जसमध्ये चाहिँ नि अहिले हाम्रो पार्कहरू बनिरहेछ। ती पार्कहरूमा चाहिँ हाम्रो राम सर, हाम्रो मिना दिदी लगायतका होइन मानिसहरूले, सहयोगी समर्थकहरूले चाहिँ नि अब धेरै दैनिक जसो नै दुःख गरिराखेको देखिन्छ। म हरेक दिन तपाईँको चाहिँ नि सोसल मिडिया मार्फत हेरिरहेको हुन्छु हाम्रो एक्टिभिटिज। अनि अब म चाहिँ आफै स्वयं नगएको पनि थुप्रो भइसक्यो त्यहाँ, किनभने मेरो फर्स्ट प्रायोरिटी चाहिँ यता कोकाको पाइप बचाउनुमा छ र अर्को पाइप जोड्नुमा छ। मेरो ध्यान चाहिँ यता गएको छ अहिले है, त्यसले गर्दा म यता बिजी छु। तर यता हाम्रो पार्कतिर यहाँहरूले चाहिँ नि काम गरिराख्नु भएको छ। मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो अभियानलाई एकदम ब्रडनिङ बनाइदिइराख्नु भएको छ होइन, तपाईँहरूले देखाइदिइराख्नु भएको छ संसारलाई, र संसारले तपाईँहरूलाई पनि धन्यवाद दिइराखेको छ होइन। के हुँदैछ, कहाँ हामी के बोल्दैछौँ, कसो हुँदैछ भन्ने कुराहरू। मैले चुनाव जित्नुभन्दा अगाडि एउटा बाचा के गरेको थिएँ भने म प्रत्येक चोकमा साइनबोर्ड लगाउँछु भनेर भनेको थिएँ। तर त्यो साइनबोर्ड चाहिँ अहिले अलिकति के भयो त भन्दाखेरि साइनबोर्डमा लगाएको साइनबोर्ड मान्छेले हेर्दैन रहेछ है, त्यो चिज हो। तर मैले गरेको हरेक दिनको क्रियाकलापलाई मैले फेसबुक मार्फत सबै माझ धरानवासीले मात्रै हेर्थ्यो होला सायद साइनबोर्ड लगाएर यो गरेको भए होइन, त्यो पनि चासो हुने रहेछ हेर्थ्यो होला। तर अहिले चाहिँ पुरै संसारले हेरिराखेको छ हामीले के गरिरहेको छौँ, कस्ता कस्ता पत्र मैले काट्दै कस्तो कस्तो कारवाहीहरू चलाइराखेको छु, कस्तो कस्तो कारवाहीको लागि मैले अपिल गरिरहेको छु, कस्ता कस्ता योजनाहरू मैले प्रदेश र चाहिँ सङ्घमा मागिरहेको छु, कस्ता तपाईँको चाहिँ योजनाहरूलाई हामी प्राप्त भइराखेका छन् भन्ने कुराहरू चाहिँ नि अहिले भइराखेको छ। र अहिले तपाईँको चाहिँ नि तल डिप बोरिङको काम पनि सुरु भइराखेको छ भने सप्तकोशीमा तपाईँको चाहिँ नि सोइल टेस्ट फेरि पुनः एकचोटि एडिसनल सोइल टेस्ट गर्नुपर्ने प्राविधिक सल्लाह आयो अरे, त्यसले गर्दाखेरि त्यहाँ पनि भइराखेको छ है। भने उता चाहिँ नि हिजो 20का वडावासीहरू आउनु भएको थियो केही होइन, उहाँहरूको चाहिँ नि सुहराको लिफ्टिङ टेस्ट कस्तो हो त त्यो भनेर त्यता पनि मैले प्राविधिक पठाइरहेको छु। चारैतिर कामहरू भइरहेको छ खानेपानीको लागि पनि। र त्यही हो, अब अहिले भरे सप्तकोशीतिर पनि एकछिन जानुपर्छ कि भन्ने लागेको छ। र यसरी चाहिँ हामीले थुप्रै कामहरू गरिरहेका छौँ र यहाँहरू सम्पूर्णको साथ सहयोग रहिरहोस्, अझ बढी हामी काम गर्नेछौँ, यति भन्न चाहन्छु। अब भनिरहँ भन्दा दिनभरि निस्केको निस्केकै गर्छ कुरा होइन, नभनौँ धेरै है, यति भन्न चाहन्छु। नमस्कार छ सबैको।